नम्बर 1 कुरा हेर्नुहोस्, हरेक कुराको यसको दुईटा पहलु हुन्छ क्या। यो राहत सामग्री, यो राहतको कोषहरू है, जति रिलिफ फन्डहरू, रिलिफको जति रिसोर्सहरू वितरण हुँदैछ है, तर यो वितरणमा चाहिँ अब मिसयुज हुनु सक्दैन भन्ने कुरा छैन। र डिजास्टर म्यानेजमेन्ट एक्टले चाहिँ फ्रम सेक्सन 51 टु 60 चाहिँ क्लियरली छ है, त्यहाँ अफेन्सेस एन्ड पनिसमेन्ट भनेको छ। त्यहाँ चाहिँ जो जसले यो दायित्व निभाउँदा धाँधली गरे, मिसएप्रोप्रिएसन गरे, मिसकन्डक्ट गरे, उहाँहरूको माथि कानुन लाग्छ भनेर लेखेको छ। र हामी एउटा जिम्मेवारी पार्टीको नाताले गर्दाखेरि हामी कसैलाई पोलिटिकल अमला ठहराउनेवाला छौँन, तर सिक्किम सरकारले यो क्लज इभोक गरिदिया जाओस्, यो क्लज लागू गरिदिया जाओस्। जो जसले यो कुरामा चुकेको छ, यो राहत सामग्री वितरणमा उहाँहरूले धाँधली गरेको छ र राहत सामग्री वितरण उहाँहरूले मिसम्यानेजमेन्ट गरेको छ, उहाँहरूलाई डिजास्टर म्यानेजमेन्ट एक्टको धारा 51 देखि लिएर 60 सम्म छ, त्यहाँ थुप्रै क्लजहरू छ, कसलाई कस्तो लाग्छ त्यो इस्तेमाल गरिदिया जाओस् भन्ने म सिक्किम डेमोक्रेटिक फ्रन्ट पार्टीबाट राख्न चाहन्छु। पार्टीको तर्फबाट एउटा जनहितको, किनभने यो मारामारीको समयमा चाहिँ हामीलाई सिक्किमे जनताको ज्यानको, प्राणको एउटा यो मारामारीमा केही क्षति नहोस् भनेर हामी सिक्किम सरकारलाई धेरैपल्ट हामीले याद दिलायौँ कि कोभिड-19 टेस्टिङ फेसिलिटी जबसम्म सिक्किममा स्थापना हुँदैन, तबसम्म यो कोभिड-19सँग जुन हाम्रो लडाइँ चल्दैछ, यो अधुरो रहन्छ, यो असक्षम पनि रहन्छ, यो इन्कम्प्लिट पनि हुन्छ, यसले झन् महामारी फैलाउँछ क्या, झन् मान्छेको प्यानिक फैलाउँछ। र कमसेकम अब तपाईँहरू सबैले यो जो लाइभ हेर्नु हुँदैछ आज, यो त जिन्दगी सबैले बिताएर आएको छौँ नि, होइन? अलिकति हामी बिमार भएर डक्टरकोमा जाँदा पनि डक्टरले अलिकति केही कम्प्लिकेसन आयो भने त ब्लड टेस्ट गर भन्छ नि त, यो त सबले झेलेकै हो नि त, होइन? र यही सिलसिलामा भन्न चाहन्छु, कोभिड-19 भनेको जुन चाहिँ अहिले महामारी फैलिरहेछ, यो दुनियाँले कहिले देखेकै छैन त। त्यही कारणले त 50,000भन्दा ज्यादा मान्छे मरिसक्यो। आज 10 लाखभन्दा ज्यादा मान्छे सङ्क्रमित भइसक्यो। This is a serious problem. र त्यही कारणले हामीले उहाँलाई पर्सनली डाइरेक्ट गरेको होइन है। नम्बर 1, सिक्किमे जनताले यति बुझिदिनुहोस्, हामीले एसडिएफले एसकेएमलाई यो गर भनेको होइन। जे हामीले भन्यौँ त्यो चाहिँ कानुनको दायित्वभित्र बसेर, कानुनको धाराभित्र बसेर, जे गभर्मेन्ट अफ इन्डियाले, जे वर्ल्ड हेल्थ अर्गनाइजेसनले, जे आइसिएमआरले है, जे मिनिस्ट्री अफ हेल्थले, जे मिनिस्ट्री अफ होम एफेयर्सले गभर्मेन्ट अफ सिक्किमलाई पत्राचार गरेको थियो, अर्डर दिएको थियो, त्यही अनुसारमा चाहिँ एउटा भाइटल कुरा चाहिँ establishment of COVID-19 testing facility in Sikkim थियो। त्यो सुरुदेखि कुरा राखेको नि, यो कि हामीले निकालेर प्लाट्टै हालेको होइन, यहीँ पनि छ। यो अहिले कागज खोलेर देखाइदिएँ, यो देख्नु भएको तपाईँलाई म धेरैपल्ट देखाइसकेँ र यो कुरामा चुकेको छ नि त। र किन गर्यो राम जाने। मलाई लाग्छ एउटा कुरा चाहिँ फन्ड छैन होला। फेरि अब चिफ मिनिस्टरको जुन सिक्किम लेजिस्लेटिभ एसेम्ब्लीमा यहीँ छ, यहाँ उहाँको मैले टाइम्स सुनाइदिउँ पढेर, उहाँको बजेट प्रेजेन्टेसन सुरु नै कोभिड-19बाट, सुन्नुहोस् है सिक्किमे जनताहरूले। उहाँले यो बजेट प्रेजेन्टेसन हो चिफ मिनिस्टरको, के भन्नुभएको छ भने, "I present this budget against the backdrop of a horrifying pandemic of novel coronavirus that has affected a major portion of global humanity. The people of Sikkim, while remaining under protection, safety and self-prevention, we convey our deepest condolences to the bereaved families and express our concerns and cooperation in this preventive fight against the deadly virus." अब यो भाइरस फैलेको चाहिँ संसारमा 4 महिना भइसक्यो, होइन? चाइनाबाट आएको उहाँले भन्नुहुन्छ, वुहानबाट घुमेर अहिले युरोप डल्लै घुमेर अमेरिका, इटाली भएर लगभग कालिम्पोङदेखि सिलगढी आएर छेउमा आइरहेको छ है। 4 महिनामा एकपट्टि भन्नुहुन्छ, चाइनालाई कन्डोलेन्स दिँदैछ है। अब हाम्रो मुख ठिकै हो, कन्डोलेन्स दिएको राम्रो कुरा, तर एकपट्टि सतर्क पनि त हुनु पऱ्यो। अरे त्यो भाइरस त यहाँ कालिम्पोङ र सिलगढीमा आइसकेको छ र आजैसम्म फेरि हाम्रोमा चाहिँ यो टेस्टिङ फेसिलिटी चाहिँ छैन। फेरि मेन कुरामा चाहिँ चुकिरहेको छ। यो चाहिँ अचम्म कुरो हो नि त। र यसमा मलाई लाग्छ जुन चाहिँ एसडिआरएफमा पैसा थियो, पैसा हुनुपर्ने हो, कारण यहाँ बजेट बुकमा उहाँले त्यो कुरा पनि राख्नु भएको छ है। सिक्किमे जनताले सुन्नुहोस् है, यहाँ छ बजेट बुकको पेज 52मा छ, 52मा छ। उहाँले के भन्नुभएको छ, the commission भनेको छ, 15th Finance Commission has also recommended 56 crores as State Disaster Risk Management Fund. I repeat once again, the commission means 15th Finance Commission has also recommended 56 crores as State Disaster Risk Management Fund, SDRF, for 2020-2021, including the state share of 6 crores. Clear? पैसा थिएन होइन, थियो। लु कारणवश के भयो अरे नि त, अब नयाँ सरकार हो, कता कता के के भयो, छोडिदिउँ अहिले है, राखिदिउँ, भोलि पर्सि कुरा गरौँ। र यस्तो आपतकालीन स्थितिमा चाहिँ सिक्किम सरकारले चाहिँ भारत सरकारको पैसा पर्खिनु पर्दैन। नम्बर 1, सिक्किम सरकारकोमा emergency fund state bank of सिक्किममा 500 करोड पार्क गरेर राखिरहेको छ। जहिले पनि हुन्छ नि त हौ। के सरकारले चाहिँ अहिले ल्यायो अहिले खायो, अहिले ल्यायो भरे खायो, भोलि के खाने, त्यति भोलि नै यसरी चल्दैन सरकार। सरकार एउटा पोलिसी र प्लानमा चल्छ र सरकारको हातमा चाहिँ 500 करोड इमर्जेन्सी फन्ड चाहिँ स्टेट ब्याङ्क अफ सिक्किममा जहिले तहिले पार्क भएर बसिरहेको छ त।
अन्त त्यो चलाउँदा हुन्थ्यो त, त्यो इस्तेमाल गर्दा हुन्थ्यो त। अन्त सबसे भन्दा ठुलो कुरा सिक्किमे जनताले सुन्नुहोस्, जसरी ल एन्ड अर्डर प्रब्लम चाहिँ स्टेट सब्जेक्ट हो, सबले बुझ्छ नि त, स्टेट सब्जेक्ट हो नि त ल एन्ड अर्डर। त्यसरी नै फाइनेन्सेस चाहिँ स्टेट सब्जेक्ट हो। यसको लागि चाहिँ सेन्ट्रल गभर्मेन्टलाई कहिले पनि माग्नु पर्दैन। यो कुराहरू चाहिँ जनताले बुझिदिया जाओस्। र यहीँबाट चाहिँ आज यो यति इम्पोर्टेन्ट कुरा, एउटा ल्याबोरेटरी टेस्टिङ फेसिलिटी यस्तो महामारीमा सिक्किममा स्थापना हुनु नसक्नु चाहिँ यो अहिले वर्तमान सरकारको ठुलो विफलता हो।